फागुनको 21 गते हुन गइरहेको निर्वाचनमा यदि तपाईहरु पनि निर्वाचन प्रहरी अथवा म्यादी प्रहरीमा जान चाहनुहुन्छ भने आवश्यक डकुमेन्ट्सहरू के के रहेको छ, शैक्षिक योग्यता कति आवश्यक पर्छ, त्यसै गरेर फारम भर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ र फारम चाहिँ हामीले कहाँ भर्ने, कहाँ गएर भर्ने त यी सम्पूर्ण कुराहरूको चाहिँ जानकारी म तपाईहरुलाई यस भिडियो मार्फत दिन गइरहेको छु। ओके, लागौँ अब स्क्रिनतर्फ।
निर्वाचन प्रहरी भर्ना सम्बन्धी सूचना र यहाँ चाहिँ म तपाईहरुलाई एकदम महत्त्वपूर्ण कुराहरू मात्रै बताउने छु। सम्पूर्ण कुराहरू बताउन थालेँ भने एकदम भिडियो लामो हुनेछ र तपाईहरुलाई बोरिङ लाग्नेछ। ओके, यहाँ भनेको छ पद निर्वाचन प्रहरी रहेको छ, मार्क्स सङ्ख्या रहेको छ 1,33,980 रहेको छ मार्क्स सङ्ख्या र दरखास्त दिने मिति यसलाई हेर्नुहोला तपाईहरुले 2082 9 महिना 25 गतेदेखि 2082 10 महिना 1 गतेसम्म रहेको छ र समय चाहिँ 10 बजेदेखि 16 भनेको छ 4 बजेसम्म रहेको छ। र यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ सार्वजनिक बिदाको दिन समेत भनेको छ, सार्वजनिक बिदाको दिन पनि फारम भरिनेछ। ओके, त्यस्तै गरेर दरखास्त फारम पाइने र बुझाउने स्थान, यो धेरै साथीहरूलाई कन्फ्युज भइरहेछ कहाँ पाउँछ कहाँ बुझाउने भन्ने कुरा। र जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै भनेको छ। आफ्नो जिल्लाको जिल्ला प्रहरी कार्यालयमा चाहिँ हामीले यो फारम पाउनेछौँ र त्यहीँ गएर तपाईँहरूले भर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर यहाँ निर्वाचन प्रहरीमा भर्ना हुन आवश्यक योग्यता र प्राथमिकताका आधारहरू भनिएको छ। यहाँ उमेर हद दिएको छ, त्यस्तै गरेर आवश्यक योग्यता र निर्वाचन प्रहरी छनौट प्राथमिकताका आधारहरू दिएको छ। यहाँ तपाईँहरूलाई म महत्त्वपूर्ण कुराहरू मात्रै बताउने छु, तपाईँहरूले भिडियोलाई रोकेर पज गरेर पनि हेर्न सक्नुहुनेछ अन्य कुराहरू। उमेरको हद रहेको छ, दरखास्त फारम दर्ता गर्ने अन्तिम मिति सम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनुपर्नेछ र जन्म मिति चाहिँ 2028 10 1 गतेदेखि चाहिँ 2064 10 महिना 1 गतेसम्मको हुनुपर्नेछ। र आवश्यक योग्यता रहेको छ नेपाली नागरिक, साधारण लेखपढ गर्न जान्ने, नैतिक पतनदेखि कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्नेछ, भर्ना हुने समयमा कुनै राजनैतिक दलको सदस्य नरहेको हुनुपर्नेछ, शारीरिक तथा मानसिक रूपले स्वस्थ रहने, आतङ्ककारी एवं विध्वंसात्मक सङ्गठनको सदस्य नरहेको। त्यसै गरेर हामीलाई चाहिने कुरा चाहिँ यहाँ रहेको छ। पुरुषको हकमा चाहिँ घटीमा उचाइ 5 फिट, छाती 31देखि 33 इन्च र तौल 50 केजी र हुनुपर्नेछ। र महिलाको लागि चाहिँ घटीमा चाहिँ उचाइ चाहिँ 4 फिट 10 इन्च, तौल 42 केजी भएको भनेको छ। र महिलाको हकमा चाहिँ गर्भवती नभएको नरहेको हुनुपर्नेछ। र यहाँ प्राथमिकता चाहिँ के का आधारमा चाहिँ प्राथमिकता दिने भन्ने कुरा यहाँ यसरी दिएको छ, यसलाई पनि तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर सम्पर्क मिति भनेर यहाँ यसरी दिएको छ, सम्पर्क मिति तथा स्थान भनेको छ। 2082 10 महिना 4 गते चाहिँ हामीले फारम भरिसकेपछि त्यो दिन चाहिँ सम्पर्क राख्नुपर्ने हुन्छ। र स्थान चाहिँ दरखास्त दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालय भनेको छ, जहाँ हामीले फारम भरेको थियौँ त्यहीँ नै हामीले सम्पर्क राख्नुपर्ने हुन्छ। ओके, समय बिहान 11 बजे भनिएको छ। त्यस्तै गरी छनौट सम्बन्धी छनौट प्रारम्भ हुने मिति 2082 10 महिना 5 गतेदेखि 2082 10 महिना 9 गतेसम्म चाहिँ छनौट गरिने रहेछ। र अन्तिम नतिजा प्रकाशन 2082 10 महिना 12 गते रहेको छ। र प्रशिक्षण तालिम सुरु चाहिँ हुने मिति 2082 10 महिना 15 गतेदेखि 2082 10 महिना 14 गतेसम्म सार्वजनिक बिदाको दिन समेत भनेको छ। यो चाहिँ तालिम दिने मिति रहेको छ छनौट भइसके पछाडि। ओके, त्यस्तै गरेर निर्वाचन प्रहरीको कार्य अवधि भनेको छ, नियुक्ति पाएको मितिले जम्मा 40 दिन वा नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेपछि घटीमा चाहिँ हामी 40 दिन चाहिँ खट्नुपर्ने रहेछ। त्यस्तै गरेर खमा रहेको छ, नेपाल सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरेमा सोही बमोजिम हुनेछ भनेको छ, घटबढ हुने रहेछ। ओके, त्यस्तै गरेर यहाँ निर्वाचन प्रहरीको सेवा सुविधाका शर्त भनेर यहाँ दिएको छ, तपाईँहरूले भिडियोलाई रोकेर नि हेर्न सक्नुहुनेछ। इम्पोर्टेन्ट कुरा चाहिँ कति हुन्छ त तलब भन्ने कुरा तपाईँहरूलाई आउँछ, यो जिज्ञासा सबैमा हुने गर्छ। र यो चाहिँ यहाँ यसरी दिएको छ, निर्वाचन प्रहरीको लागि नेपाल प्रहरी जवानको सुरु तलब स्केल सरह प्रतिदिन प्रति निर्वाचन प्रहरीले रु 869 40 पैसा, 869 रुपैयाँ 40 पैसाको दरले 40 दिनसम्मको लागि रु 34,776 रकम उपलब्ध गराइनेछ भनेर भनेको छ। 40 दिनको चाहिँ जम्मा गरेर चाहिँ कति त 34,776 चाहिँ हुने रहेछ। त्यस्तै गरेर अन्य सेवा सुविधाहरू पनि यहाँ छ, तपाईँहरूले यसलाई चाहिँ भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ।